झापामा गएर एउटा चमेरो मऱ्यो क्या। चमेरो मरेको थियो दाइहरूले, यार यो चमेरो तैँले घरमा लगिस् भने तेरो बुहारी तेरो कपाल लामो हुन्छ, मेरो त बुहारी सोध कपाल। अनि होला त भन्दा चमेरो चाहिँ सुटकेसमा के तत्त राखेर त त्यो त गनाएर त्यो दाइहरूले त्यस्तो गर्यो। अहिले हाम्रो यो प्रियङ्का नानीले हेर त छोरीलाई है, कस्तो जमाना कति राम्रो। सुनको डल्ला पाए पनि मैले सबैलाई आऊ आऊ भन्दिनँ, अब दुई पैसा राम्रो होला भनेर लगियो होइन। त्यसमा चाहिँ मलाई साह्रै नै आत्मग्लानि भएको छ उहाँहरूको पैसा नपाएसम्म होइन। अब यो सरकारले जसरी हुन्छ हाम्रो दुःखैले कमाएको पैसा हो हामीले।
त्यो कुन सहकारी थियो अरे?
अब रवि बाबु त अब पूर्व गृहमन्त्री पनि हुनुभयो, अहिले त्यत्रो ठुलो पार्टीको चाहिँ एउटा उहाँ चाहिँ अब सभापति नै हुनुहुन्छ होइन। अनि उहाँहरू सबलाई एउटा के निवेदन, मेरो मात्रै होइन, म वसुन्धरा भुसालको मात्रै होइन, साग बेचेर भाँडा माझेर होइन, अनि त्यो हिमालमा चढ्नेहरूको भारी बोकेर त्यस्तो त्यस्तोको पैसा फस्या छ। 7 दिन 7 रात पनि बाबुसँग यसरी बस्यो भने म नसुतिकन 7 दिन 7 रातमा मैले मेरो कहानी बताउन सक्छु बाबुलाई।
यो यसरी यो अनुभवहरूमा यहाँ खुसी चाहिँ केले मिल्छ? नमस्कार सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आज मैले यहाँहरू सामु नेपाली चलचित्रको एउटा सिङ्गो इतिहास, चलचित्र आमादेखि अहिलेसम्म अनवरत यस क्षेत्रमा लागि पर्नुभएकी अभिनेत्री वसुन्धरा भुसालज्यूसँग कुराकानी प्रस्तुत गर्न जाँदैछु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
र नेपालको चलचित्र क्षेत्र हो एउटा यो स्थापना कालदेखि, यसको जन्मदेखि अहिलेसम्म निरन्तर लागि पर्नुभयो, यहाँबाटै चलचित्र क्षेत्रको जन्म भयो, कस्तो महसुस हुन्छ?
हजुर हजुर हजुर। अब यो गौरव पनि लाग्छ बाबु है।
हजुर
अब कता कता अब एकदमै उमेर बढ्दै गएको देख्दा चाहिँ दुःख पनि लाग्छ, पछि जन्मे पनि हुन्थ्यो जस्तो लाग्ने।
हजुर।
तर कता कता चाहिँ अब पहिलो चलचित्रको कलाकार भनेर जुन चिनिनुहुन्छ, एउटा इतिहासै बस्यो नि त होइन। त्यतिखेर चाहिँ गौरव लाग्छ। म त सानो बाल कलाकारदेखि नै आएको हो, अब अहिले यत्रो बुढी भइसकेँ।
जस्तो अहिले यहाँसम्म आइपुग्दाखेरिमा एउटा यो गौरव लाग्ने, खुसी लाग्ने एउटा यस्तो उल्लेखनीय एउटा चिज के हो?
हजुर। अब उल्लेखनीय त के भन्ने भने अब नेपाली चलचित्र जगतको पहिलो हास्य महिला कलाकार। अब त्यो बेला त म त हिरोइन होइन, बच्चै थिएँ। पहिलो हास्य कलाकार पनि पाइयो, त्यसपछि हास्य सम्राज्ञी भन्ने उपाधि पनि पाइयो। र त्यसमाथि पनि हामी हास्य विधाले जुनसुकै रोल पनि जुनसुकै भूमिका पनि निभाउन सक्ने क्या। एउटा अब म हाँस्ने हँसाउने भनेर हँसाएरै मात्रै आएको छैन है, कहिले रुवाएको पनि छु, कहिले रिस उठाएको पनि छ, कहिले हँसाएको पनि छ, अनेक थरीको अभिनयहरू गर्दै आइरहेको छु। खुसी लागेको छ, दर्शकहरूले अहिलेसम्म मन पराइदिनु भएको छ। र त्यो सुरुमा हामीलाई जन्माउने जुन हाम्रो स्वर्गीय नेपाली चलचित्र जगतको पहिलो जनक हिरासिंह खत्रीजीबाट आउँदा आउँदा अहिलेको सम्म नातिको उमेरसम्मको निर्देशक छेउसँग खेल्न पाउनु भनेको अब हाम्रो मात्रै then होइन, मेरो प्रड्युसरहरूको then छ, निर्माताहरूको then छ र दर्शकहरूको then छ। मुख्य चाहिँ दर्शकले नै मन पराएको भएर आजसम्म टिकिएको छ।
तत्कालीन सरकारको पनि then छ।
आमा नहुने कुरै छैन। नेपाल सरकार, चलचित्र संस्थान होइन, प्राइभेट कम्पनी सबै।
जस्तो यो ब्ल्याक एन्ड व्हाइटको जमाना, अनि त्यसपछि यो 16का चाहिँ त्यो रिलहरू घुमेका होइन, ती घ्वार्रा आवाजहरू होइन, नागराका चाहिँ आवाजहरू कस्तो कतिको मिस गर्नुहुन्छ अहिले?
हजुर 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 नागरा, हजुर हजुर। अहिलेको क्यामेरामा एक्टिङ गर्दाखेरि ड्यास एक्सन भन्नु, त्यो बेला एक्सन भनेर कराउने, अनि क्यामेरा ठुलो हुन्छ, ख्यारा रा आवाज आउने, अब क्यामेरा चल्यो, अब हामीले अभिनय गर्नुपर्छ है। अब त्यस्तो किसिमबाट आयौँ हामीहरू। अब नागराको आवाज त त्यति सुन्ने त मेन क्यामेरा कि त्यो क्यामेरालाई ठुलो घप्प ढाकिया हुन्थ्यो क्या इन्डोर सुटिङमा। अब आउटडोरमा त अलिक सानो खालको क्यामेरा हुन्थ्यो। अब त्यस्तै आवाजमा आइयो, डबिङ गरेर आइयो होइन। अब हाम्रो रिजल्ट के हुन्छ हामीलाई थाहा छैन। अब अहिले डिजिटलमा सुटिङ गऱ्यो, हेऱ्यो, प्याकअप भनिसकेको हुन्छ, फेरि पनि बोलाउँछन् अब चित्त बुझेन भने। अब पहिला पहिला चलचित्र एकचोटि प्याकअप भनेपछि फेरि आउँदाखेरि फेरि चाहिँ रिएग्रिमेन्ट हुन्छ क्या। अब त्यो पैसाको कुरा गरेर त्यस्तो चाहिँ नियम थियो। अनि तर चाहिँ हाम्रो चाहिँ सुरुमै कलकत्तामै हामीले जुन दिनमा हामी बिहान सुटिङ गर्छौँ, अनि बेलुका चाहिँ हरिश पठारीजी एडिटर, हरिश पठारी भन्ने बदतमिज, जानवर, राजकुमार ठुलो एडिटर मुम्बईको होइन। अनि उहाँले हामीलाई लान्थ्यो, ख्यार त्यो नेगेटिभबाट देखिन्थ्यो क्या त्यति बेला। अब त्यतिखेर नै हामीले लुप डब गरेको स्टुडियोमा, लुप डब गरेको अब त्यतिखेर।
लुक डब भनेको
अब नेपालमा धेरै पछि आयो अनि त मिस हुन्छ त्यो। अनि क्ल्याप ट्याक्क बजाउँछ नि एकदम, अनि टेक नम्बर यति भनेर अनि ट्याक्क गरेर स्वाट्ट गएपछि एक्सन भन्छ। अब त्यो बेलाको ड्याडहरूको बोली पनि कडा, ठुलो स्वरले बोल्ने, अनि सर नाट्यस्वरले बास गरे जस्तो। अब अहिले क्यामेरा चलाए पनि सुनिन्न, फेरि ड्याड सरले सानो स्वरले एक्सन दिदी भन्नुहुन्छ है बिचरा। त्यस्तोबाट आइयो। अब पहिलाको ड्याड सर कडा धेरै गाली पनि गर्ने। अब टेक धेरै खायो भने पछि रिपिट हुँदैन थियो फिल्ममा, त्यो बेला त रिलको जमाना नि त।
जस्तो प्रवासमा, जस्तो कलकत्तामा त्यहाँ त्यति बेलाको चाहिँ अनुभव सुनाउनु भयो, त्यो कारण किन नेपालमा काठमाडौँमा किन हुन सक्दैन?
होइन, काठमाडौँदेखि नि इन्डोर सुटिङ चाहिँ कलकत्तामा भएको सबै, कोलकाता भन्छ अहिले होइन, आउटडोर त सबै यहाँ भएको।
हजुर,
अनि ककनी बटार यहाँको जे छ, एकचोटि त हाम्रो फर्स्ट टाइम आमा फिल्ममा त स्टुडियोभित्र लग्दा त म त आमा लौ न ककनी कसरी आयो यहाँभित्र भनेर कराएको, हरिदाले प्याट्ट हिर्काउनु भयो। यस्तो भयानक सेट लाग्ने इन्डोरमा, बाबा कुरै नगर्नु, रुखहरू खोपाहरू टुकीहरू एकदम नेचुरल क्या, राम्रो टेक्निसियनहरू। अब जुन देवजी भाइ भनेको कोलकाताको टप क्यामराम्यान होइन, त्यसमा फेरि बाबुदा थियो साउन्डम्यान, एडिटर त अब त्यो हरिश पठारी कुरै नगरौँ। अनि त्यसमाथि चाहिँ अब सेकेन्ड फिल्ममा हिजो आज भोलिमा आएर चाहिँ हाम्रो नेपालको पहिलो क्यामराम्यान वैकुण्ठमा मास्के दाई त भर्खर पढेर आउनु भएको थियो। अनि दाई चाहिँ त्यो बिचरा कालो उसभित्र कपडाभित्र हात राखेर त्यो रिल के गर्नुहुन्थ्यो, त्यो चेन्ज गर्छ नि, त्यो गर्नुहुन्थ्यो बिचरा है।
म्यागजिन लोड गर्ने, म्यागजिन।
अब अहिले यसो हेऱ्यौँ भने त हामीभन्दा जेठो बाटो कोही पनि छैन। अब हामी तिनजना बाँचेको छौँ अहिलेसम्म। एउटा हरि दाई हुनुहुन्थ्यो, आदरणीय दाई, दाई पनि बितिहाल्नुभयो। अब शान्ति दिदी सेकेन्ड फिल्मबाट आउनुभयो।
विभिन्न कार्यक्रमहरूमा, विभिन्न सभा समारोहहरूमा, एउटा सङ्घ संस्थाका कार्यक्रमहरूमा जहाँ पनि उपस्थित हुनुहुन्छ, जबकि आफ्नो काम छँदैछ, आफ्नो पारिवारिक छँदैछ, यो जिम्मेवारी बोध भएर हो कि यो कसरी, यो खास चाहिँ यो कसरी हो?
हजुर हजुर हजुर। सङ्घ संस्थाको अध्यक्ष नै भयो, अलि एजेटी पनि भयो, अनि धेरै ठाउँमा प्रमुख अतिथिहरू बोलाउँथ्यो, सबै गर्थ्यो। अब अहिले आएर अलिकति मेरो हेल्थले साथ दिएन। अब मेरो यो उमेर अनुसार मेरो घुँडा खिएको पनि होइन, लिगामेन्ट्स पनि होइन, म लडेको थिएँ माथि कौसीमा, अनि यो घुँडाको चाहिँ मेरो अलिकति चाहिँ त्यो वासर जस्तो फाटेको छ अरे, त्यो अपरेसन चाहिँ अलिक कम्प्लिकेटेड रहेछ,
अपरेसन
गरेको छैन। त्यो अपरेसन गर्दा 40 दिन त खुट्टै टेक्नु नआउने, 40 दिन, 6 महिना त बेड रेस्ट, म त मरिहाल्छु नि।
ए
नारी दिवस आफै ड्राइभ गरेर सीतापाइलाबाट डाँछी, डाँछीबाट सातदोबाट त्यस्तो गरेर मैले 9 ठाउँमा, त्यसपछि आर्मी हेड क्वार्टरमा त्यसरी चाहिँ गर्नु। अब अहिले चाहिँ हेल्थले साथ दिएन। अब अहिले त यो
त्यो आफूलाई जिम्मेवारी यो मैले गर्नुपर्छ भन्ने लागेर हो कि
लाग्छ, त्यो चाहिँ यो उनीहरूको इज्जतले बोलाएको, पैसा ठुलो होइन है। दिदीको हातले बत्ती बाल्यो, रिबिन काटेर इज्जतले बोलायो। अब एकचोटि यस्तो पनि पऱ्यो, ठ्याक्क यस्तो मात्रै भन्न लाग्यो, नानीलाई मोबाइल एक किसिमले राम्रो, एक किसिमले नराम्रो पऱ्यो है। ठ्याक्क फोन आयो, अर्जेन्ट भनेर काम गरेर सुभद्रा देवी बित्नु गयो भन्नु त। अब ठुलो बत्ती बाली, बत्ती चाहिँ बालेँ पात नभए पनि, किनभने लास जलाएर क्रिया नबसेसम्म हाम्रो ब्राह्मणहरूले के भन्थ्यो भने कति बेलासम्म रातो अबिर सबिर भेट पाल्छ नि त, जब चाहिँ क्रिया त्यो कपाल सपाल काटेपछि त है अब त्यो परम्परा भनेर अनि बत्ती बालेर मैले आएर अध्यक्षलाई मेरो समय मैले कुनै हाल्नु पऱ्यो बसेर नगर्नु हुँदैन, म त आधी रात सबै व्यवस्था गर्नुपर्छ।
त्यो बत्ती बाल्ने बेला
त्यो दिदी मेरो आदरणीय दिदी पनि हो, उहाँको श्रीमानले नै मलाई यति बेलामा लभ गर्थ्यो लाग्छ। त्यो दाइले एकदम माया गरे। 2018 सालमा एउटा कुरा भन्नुपर्छ, धेरै भनेको छैन। 2018 सालमा पूर्व पश्चिम राजमार्ग बाटो बनाइदियो भनेर चन्दा उठाउन जानलाई त्योमा चाहिँ हाम्रो जनकवि केशरी भगवान थापा दाई लिडर हुनुहुन्थ्यो। हामी त सानसानो घुम्नु गयौँ, अलिअलि क्रिया गरेर उता अञ्चलमा घुमेर त्यहीबाट त्यही 18 सालको त्यही गीतबाट हो अहिलेसम्म म पनि एक पैसा माथि त्यही बेला पनि पूर्व पश्चिम राजमार्गमा हाम्रो पनि श्रममा परेको रहेछ। अनि हामी चाहिँ चारजना सानसानो कि बाटो बनाइदिउँ बाटो बनाइदिउँ, पूर्व पश्चिम राजमार्ग बाटो बनाइदिउँ। झापा, गौर, सिरा, वीरगन्ज, अब गलगलिया धेरै ठाउँ कस्तो गरी नेपाल टु नेपाल जाँदा ट्रेनबाट आउनु पर्यो। अनि त्यो कमलाक्षी नदीमा चाहिँ बैलगाडा चढेर आउनुपर्छ। अनि त्यस्तो किसिमले पनि बच्चा 18 सालमा त्यसरी प्रोग्राममा हिँड्यौँ होइन। अब त्यो त मैले बिर्सिनै राखेको त्यो जीवनको पहिलो टुर भयो त्यसको।
त्यो कति पैसा उठाएको थियो त्यति बेला?
अब थाहा छैन, म आफै सानो थिएँ, मलाई थाहा छैन। अनि त्यतिखेरको महेन्द्र सरकारहरूले जस्तो भोकले बाटो थियो, सरकारले सहरी बसेको थियो। अनि मलाई याद छ भुवनदेले दाइ त हौ कागज वाती पुरिया भनेर नाच्नु भएको थियो भोजपुरी डान्स। ट्रेन त्यतिखेर रक्सोलमा जाँदा आमा कस्तो लामो देख्यो नि त पाकेको पान्थ्यो त्यो चाहिँ। त्यति बेलादेखि हामीहरू चाहिँ अब घुम्दै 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 बाबुआमा छोडेको त्यति बेला फर्स्ट टाइम गइयो। अब त्यसपछि 18 सालमा त्यत्रो आफ्नै देशकै ठाउँमा गइयो। तर एउटा अनुभव के भयो, हाम्रो देशको देशमा, हाम्रो देशमा र हाम्रै देशमा जाँदा इन्डिया गलगलिया, त्यो के हनुमान नगर, रामपुर, त्यो अनि त्यहाँबाट एकदम मामफली मामफली भन्छ है। अनि त्यस्तो याद आउँछ क्या, त्यो ट्रेनमा नि सुतेर जान्थेँ, माथि राखिन्थ्यो मलाई। अनि त्यो बेलाको दाईहरू मलाई पुष्प नेपाली दाई, हाम्रो नारायण कृष्ण दाई, कोपिल दाई, मदन लामा दाई, भुवन दिदी र सबैको याद आउँछ नि। हामी विष्णु प्रसाद रिमाल, भुवन दिदीको के अरे सुभद्राको यहाँबाट मलाई लाग्छ गाडीमै लगे जस्तो लाग्छ, बाहिरको बाटो लगे जस्तो लाग्छ।
त्यति बेला केमा जानुहुन्थ्यो? जस्तो गाडी बाटो त बल्ल बन्दै थियो, यो उसको बाटो बाहिरको बाटो।
अनि एउटा झापामा गएर एउटा चमेरो मऱ्यो क्या, चमेरो मरेको चाहिँ दाइहरूले यो चमेरो तैँले घरमा लगिस् भने तेरोमा दियो भने तेरो कपाल लामो हुन्छ।
ए
मेरो त बुवाको कपाल, मेरो बुवाको छोरी छोरी छोरो भाइ पछि पाएको क्या, अनि नाम पनि मेरो नानी बाबु थियो। अनि होला त भन्दा चमेरो त सुटकेसमा क्या टक्क राखेको त्यो गनाएर त्यो दाइहरूले त्यस्तो गर्ने। अनि भिटामिन भने जे पनि खाने मैले, अनि बलबल हुन्छ नि त्यो बाख्रा साखरको भनेर ला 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 भिटामिनमा दाइहरूले दिन्थ्यो। म त्यसरी हुर्किएको यस्तो स्वच्छ सागर है, मान्छेले यो फिल्ममा गएर बिग्रिन्छ पिग्रिन्छ यस्तो त्यस्तो भन्छ। फिल्ममा पनि एउटा सुटिङमा इन्डोर गर्दाखेरि कम्तीमा 25-30 जना मान्छे हुन्छ, आउटडोरमा त सयौँजना मान्छे हेर्न बसेको हुन्छ। अब त्यो वातावरणमा आएको हुन्छ, कन्टिन्युटी ब्रेक हुन्छ। कलाकारले हामी दायाँ बायाँ यताउता हिँड्नु हुँदैन, भोलि हाम्रो क्रिटिसिजमै कन्टिन्युटी चाहिन्छ। काहीँ बदमासी गरेर आएर घाउ चोट एउटै मान्छेलाई पऱ्यो, फाइट गरेर आयो भने त अब राम्रो गालामा भोलि पोपरेको दाग लाग्ला, कतैले बक्सिङ हाल्ला ऊ होला। त्यति चाहिँ एउटा चाहिँ एकदम रेडी भएर आफूलाई चाहिँ आफ्नो कन्टिन्युटी ब्रेक गर्नु हुँदैन। अनि ट्याममा सुत्नु हाम्रो त्यो बेलाको ब्याच छ, टक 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 गरेपछि अब कहिले होल नाइटै सुटिङ हुन्छ, कहिले चाहिँ बेलामै हामी सुत्नुपर्छ, कहिले 7 दिन 7 रात पनि सुटिङ हुन्छ। तर एउटा कुरा के अरे, म होल नाइट सुटिङ 7 दिनसम्म नसुतिकन गर्नु पर्ने, निन्द्रा छपक्कै लाग्छ।
अहिले पनि
अहिले पनि अब अस्ति 2 दिन पार्वतीको एउटा रसेलीको गाना थियो, अब त्यहाँ कस्तो कस्तो तगडा मान्छेहरू सुत्यो, म दिपा निरौला हामीले त आँखा झिलिक्क पनि भएन। 3 बजे लान्छ, बिहान 6 बजे प्याक हुन्छ। बाढी पहिरो भयो, कलाकार त कलाकारिता मात्रै होइन, हामीले देशमा जब जब आँधी बेरी आउँछ, बाढी पहिरो आउँछ, आगो लागि हुन्छ, भुइँचालो आउँछ, त्यो अवस्था हामीले कम्मरमा लाखौँ लाख रुपियाँ बाँधेर होइन, विराटनगर, राजविराज अनि चितवनमा है दिदी तपाईँहरू चितवनमा बाँड्न सक्नुहुन्न, त्यहाँ धेरै कडा छ भने त्यस्तोमा लालटिनी बाँधेर सन्तोष पन्त, हाम्रो मौसमी मल्ल, प्रकाश, धेरै कलाकारहरू यस्तो नेपाल सरकारको राहत गएको थिएन। हाम्रो त्यत्रो चामल रक्सोलमा गएर हामीले त्यत्रो सामान किनेर हामी त हजुर त्यही भनिहाल्यो, हामी नाचेको मात्रै छैन, गाएको पनि छैन।
कलाकार सङ्घले हाम्रो कला
आफ्नो देशमा आफ्नो जनतालाई जब जब पीडा पर्छ त्यो बेला पनि हामी हाजिर भएका छौँ।
जस्तो अहिले यहाँसम्म आइपुग्दा यहाँ त नेपाली चलचित्र क्षेत्रको आमा नै हो होइन, आमा सम्मानित आमा हो होइन,
आमा त नभने आमा पनि र आदरणीय दिदीहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ यहाँ पनि हो नि होइन, किनभने एउटा समग्र सिनेमाको क्षेत्रको हिसाबले भन्नुपर्दा
हामी जस्तो सिनियर कलाकारलाई हाम्रो अलिकति सुहाउँदो, हामीले साइन गर्दाखेरि आत्मग्लानी नहुने किसिमको भयो भने त हामी त्यति डिमान्डै गर्दैन। बाबा हामी पनि करोडौँ लिने बेला भयो भने त बाहिरको भइदियो भए, तर हामीले त्यो चाहना कहिले पनि गरिनौँ। अनि कहिलेकाहीँ त यस्तो पैसा राखेर ल्याउँछन् कि ए भर्खर जन्मेको बच्चाहरूको जस्तो ल्याएर, अनि त्यस्तो हो भने छोड्नुपर्छ मजबुरी। अब जतिवटा फिल्म आयो खेल्नै पर्छ भन्ने पनि छैन बाबु, कस्तो कस्तो हिट फिल्म पनि छोडियो, त्यो पनि गर्न थाल्यो भने त फुर्सदै हुन्न थियो बाबु। अनि छानेर जुन चाहिँ डाइरेक्टर प्रड्युसर यो दिदी हो बिचरा, दिदीलाई चाहिँ आफ्नो इज्जतमा राख्नुपर्छ भनेर जुन अहिलेको नयाँ डाइरेक्टर साहबहरूले उहाँहरूले बुझ्नु भएको छ, मैले गरी पनि राखेको छु। मैले जिन्दगी बिर्सन नहुने मेरो जीवनको कोसिस भने परालको आगो पनि हो। म अब जिन्दगी हिरोइन भएर खेले पनि थिइनँ। मलाई हिरोइन लिन आउँदाखेरि अचम्म लाग्यो, अब हिरोइन भनेको आँखा ठुल्ठुलो अग्लो सुलो त नाक भयो, अब म त हिरोइन भएर कहिले नखेले मान्छे। अनि म पनि कहाँ हिरोइन हुन्छ त डाइरेक्टर साहब, मैले प्रताप सुब्बा डाइरेक्टर साहबले तपाईँ गौँथली नायिकामा लिन आएको बहिनी भन्दा म त अचम्म लाग्यो क्या। अनि तपाईँ नै चाहिने सबै दार्जिलिङको तपाईँ मात्रै एउटा यहाँको भन्नुभयो। मेरो श्रीमानले लग्यो त्यहाँ छोड्न लग्यो। पछि 6 महिना रसियामा बिरामी भएर बसेँ बाबु म। यो चाहिँ 30 रसियामा 32 सालमा कल्चर डेलिगेसनमा जाँदाखेरि परालको आगो सिद्धिसकेको थियो, 1-2 सिन मात्रै बाँकी थियो है।
रसियामा
त्यो 1-2 सिन के भएर यही कल्चर प्रोग्रामबाटै बाहिर जानुपर्ने भएर त्यो फिल्म ल हेर्नु कसरी मैले भ्याएको रहेछु। रङ्गमञ्चको त कुरै, रङ्गमञ्च बाबु, टेलिफिल्म, चलचित्र, कलाकार सङ्घ, घरको बच्चाहरूको स्याहार सम्हार, परिवारलाई हेर्नुपर्ने, अब कतै जानु पर्ने, कोही वृद्ध बिरामी हुँदा सुत्केरी सबै एटेन्ड गर्छु बाबु म। पहिला एउटा छोरीलाई यो भित्र आउन कति गाह्रो थियो, अहिले हेर्नु त, अहिले स्कुल स्कुलमा हरेक कार्यक्रम अभिनयमा अहिले त आमा बाउले नै छोड्न आउँछ।
अहिले हाम्रो यो प्रियङ्का नानीले हेर त छोरीलाई कति ट्रेन्ड बनाइसक्यो। अब बच्चाले 10 लाख कमाइसक्यो अरे है। कस्तो जमाना, कति राम्रो, बच्चा पनि कति फुर्तिलो छ। अब हाम्रो जमाना कहाँ थियो र बाबु है, पालक पुलुक हेऱ्यो, पस्ने टाइममा राति 7 बज्दा नि मध्यरात जस्तो हुने, माथिबाट पानी खन्याइदिने, पुस महिनामा जाडोले थरथर काम्नु पर्ने, धेरै धेरै दुःख गरेर आएको। अब यो 7 दिन 7 रात पनि बाबुसँग यसरी बस्यो भने म नसुतिकन 7 दिन 7 रात पनि मैले मेरो कहानी बताउन सक्छु बाबुलाई।
यो यसरी यो अनुभवहरूमा यहाँ खुसी चाहिँ केले मिल्छ यहाँलाई चाहिँ?
खुसी छु बाबु, सङ्घर्षमय जीवनै जीवन हो होइन बाबु। अब यो सम्पत्ति कमाएर लाएर यता उता गरेर हिँड्यो त्यो त 2 दिनको लागि हो बाबु, होइन बाबु?
जस्तै सम्पत्तिको कुरा गर्दाखेरिमा जस्तो सहकारीमा पनि यहाँको चाहिँ धेरै गर्नुभयो
हजुर। अरे बाबु, अब सहकारीमा भिनाजुले पनि दुःख सुख गरेरै होइन बिचरा गर्नुभएको थियो। अब मैले पनि दुःख सुख गरेरै कमाएको, अब छोराछोरीले पनि पठाउँथे बाहिरबाट। तर चाहिँ हामीले चाहिँ छोराछोरी अमेरिकै भए पनि छोराछोरीको पैसाले कहिले पनि हामीले पालिनौँ। अब छोराछोरीले बिरामी भनेर पठाउँथे, दसैँ भन्थे, तिहार भन्थे, फादर्स डे, मदर्स डे, उनीहरूको धर्मले बिचरा तिनवटा बच्चाले राम्रै पठाउँथे है। त्यसरी जम्मा गरेको पैसा बाबु आफूलाई के के गर्न इच्छा हुन्छ त्यो पनि नगरिकन पुरानो खटारा गाडी 20 वर्ष चलाइयो। अब मलाई पनि इलेक्ट्रिक गाडी किन्ने इच्छा थियो होला नि होइन। अब त त्यही पनि चलाउन नसक्ने भइसक्यो। अटोमेटिक गाडी त अहिले पनि मलाई अब यो लेफ्टमा त क्लच लिइरहनु पर्छ, नेपालमा त क्लचकै खेल हो नि, एक्सिलेटर र क्लच नभई गाडी गुड्दैन होइन। अनि अहिले पनि सक्थेँ, तर अब चाहिँ आफ्नो उमेरको पनि आफूले ख्याल राख्नुपर्छ। अब आँखा पनि दुइटै अपरेसन गरिसकेँ होइन बाबु। मैले पहिला पहिला खेलेको प्रड्युसरहरूले मेरो पैसा खाइदिया नभनौँ, उहाँहरूले दिन गाह्रो भयो, के भयो परिस्थिति होइन, मलाई दुःख लाग्दैन बाबु। अब हुन त मेरै क्षेत्रको मान्छेले क्षेत्रमा पऱ्यो नि, अब यो केही न केहीको मान्छेहरूले करोडौँ, अब हामी 14 जनाको 2.5 करोड बाबु पैसा, 14 जना।
कतिजनाको? 14 जनाको 2.5 करोड।
अब मेरो परिवारको, मेरो नन्द, मेरो ठुलो दिदी, एकल महिलाहरू सबै एकल महिला छ।
त्यो हजुरहरूको समूहबाट?
अनि चैती दिदी, म, हामी सबै सबभन्दा धेरै चैती दिदीको परेको छ 60 लाख।
ए
अब आउने हो कि होइन, मेरो अन्तिम इच्छा के छ भने यस्तो दुःखले कमाएको, अहिले चाहिँ यसो स्वतन्त्र पार्टी आएको छ होइन, अहिले हाम्रो बालेनको सरकार छ, अहिलेको गृहमन्त्री सुदन बाबु, बाबु हुनुहुन्न मान्य गृहमन्त्रीज्यू। अब त्यस कारण माथि पनि अब हाम्रो यो रवि बाबु त अब पूर्व गृहमन्त्री पनि हुनुभयो, अहिले त्यत्रो ठुलो पार्टीको चाहिँ एउटा उहाँ चाहिँ अब सभापति नै हुनुहुन्छ होइन। अनि उहाँहरू सबलाई एउटा के निवेदन, मेरो मात्रै होइन, म वसुन्धरा भुसालको मात्रै होइन, साग बेचेर, भाँडा माझेर होइन, अनि हिमालमा चढ्नेहरूको भारी बोकेर त्यस्तो त्यस्तोको पैसा फस्या छ होइन। अब त्यो एउटा चाहिँ हामीलाई पायौँ भने अब हाम्रो अरू त के भन्नु, भुवन चैती वसुन्धरा फाउन्डेसनबाट 15 लाख त्यो पनि डुब्या छ। अब अहिले हामीले गर्ने बेला भइसक्यो, प्रोग्राम 3 वर्ष भयो गर्न सकेका छैन। अब त्यो कसरी गर्ने नगरी पनि पैसा 3 डुबेछ।
फाउन्डेसनको पनि पैसा गएको कति छ फाउन्डेसनको चाहिँ?
फाउन्डेसनको 15 लाख, भुवनदीको 5 लाख, मेरो 5 लाख, चैतीदीको 5 लाख छ।
फाउन्डेसनको समेत फिर्ता दिने भन्ने कुरा आएको
आइरहेको छ, कता लाइन लाग्ने जाने, कता जाने बाबु, के गर्ने, अब लान त लगे, आन्दोलनमा लगे, अनसन पनि बस्यो, अब ठोस कुरा थाहा छैन।
थियो।
पहिला सानो सानो रकम दिन्छ अरे भनेर भन्यो, तर मलाई कस्तो लाग्छ सानो सानो रकम दिएको पनि राम्रो हो उहाँहरूलाई, तर चाहिँ वृद्धहरू बिरामीहरू स्थिति बुझेर मैले यतिसम्म भने बाबु, प्रभु मेरो पैसा चाहिएन, यो मेरो यो परिवारको यो वृद्धहरूको, मेरो दिदीहरू, मेरो एकल महिला बहिनीहरू, मेरो नन्दहरू सबै त्यस्तोको परेछ बाबु। अनि त्यसमा मैले किरिया खाएँ बाबु, अब सुनको डल्ला पाए पनि मैले सबैलाई आऊ आऊ भन्दिनँ, अब दुई पैसा राम्रो होला भनेर लगियो होइन। त्यसमा चाहिँ मलाई साह्रै नै आत्मग्लानी भएको छ उहाँहरूको पैसा नपाएसम्म होइन। अब यो सरकारले जसरी हुन्छ हाम्रो दुःखैले कमाएको पैसा हो हामीले।